दर्शक साथीहरू नमस्ते, welcome back to my channel Deepika vlog. फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला? म ठिक छु, मेरो छोरा ठिक छैन, हेर्नु नि यस्तो हालत छ। आज राति चाहिँ त्यति रोएन होइन, तर ज्वरो चाहिँ हनहन्तिर आएको थियो, अहिले पनि त्यस्तै भइरहेछ। यस्तो छ साथीहरू मेरो छोराको हालत। ज्वरो आएको चाहिँ यस्तो साह्रो है, बाहिर मात्रै घुम्न जाने भन्छ, तर कहाँ लानु मैले यार यस्तो बिहान बिहानै। अब तिमीलाई छिट्टै ठिक हुन्छ हस्। बिहानै उठ्छ फेरि सुत्नै दिएन। आज चाहिँ राति सुत्न दियो, हिजो राति त सुत्नै दिएको थिएन। ज्वरो पनि यस्तो छ नि फेरि। चाहिँ बिहानै यसरी डुलाइरहेको छु कि यसलाई। बिहान 7:30 6:30 भयो भर्खर होइन, मान्दैन भनेर रुममा मानेन, अनि यसो घुमाउँदा चाहिँ मान्छ कि भनेर गरेको, घुमाउँदा नि उहुँ त गर्दैछ। कहाँ जाने त छोरो, कहाँ जाने? हेलो गरिदेऊ, हेलो गरिदेऊ। बच्चाहरू बिरामी भएपछि यस्तो प्याउले हुने होइन। म छोरो, मेरो छोरो प्याउले। खोकीको औषधि दिँदा नि खोकी नै निको भएन, ज्वरोको औषधि दिँदा नि ज्वरो नै निको हुँदैन। के चाहिँ गर्ने होला त यार, के चाहिँ कहाँ चाहिँ लगेन के? हिजो नि त्यत्रो पानीमा उता गएर आएको हो, तर पानी त रहेको थियो, गएर आएको हो, लिएर आएको हो। मेडिकल नि 3-4 चोटि लगिसक्यो, केही गरी नै ठिक हुँदैन त। के गर्ने त साथीहरू मैले त यार, मेरै मात्रै होला यत्तिको बिरामी हुनुपर्ने, यत्तिको छ। उसलाई के दुखिरहेछ, सब पेट दुखिरहेछ, पेट दुख्छ यसको भन्छ सबैले। अब के दुख्छ के दुख्छ, ज्वरो आएर यस्तो भयो कि ज्वरोले गर्दा होइन। टेन्सन भयो साथीहरू मलाई। धन्दाहरू पनि केही गरेको छैन। अहिले 9 बजीतिर पानी सुक्छ, यसले मान्दैन। बाउ चाहिँ काममा गएको छ, काममा नगई त खाना पाउँदैन नि त साथीहरू, के गर्नु। त्यसले यस्तो मजा घाम लागिरहेको छ साथीहरू, हेर्नु न। यो कपडा चाहिँ मैले कस्तो नसुक्ने ठाउँमा, घाम नआएको ठाउँमा सुकाएको क्या। उता बाहिरको कपडाहरू चाहिँ मेरै हो, त्यो कपडा नि बल्ल बल्ल धोएको भने मैले। भाँडाहरू चाहिँ मैले छोरै बोकेर माझेँ होइन, अनि त्यो पानीहरू पनि छोरै बोकेर थापेँ। अनि त्यसपछि लुगा धुँदा चाहिँ लुगा भिजाएको थियो, धुन लगाइरहेको थियो, अनि छोरो उठिहालेछ। अनि त्यसपछि आयो, छोरोलाई ट्याक्क त्यो टुल लगेर छेउमा राखेर लुगा धोएर सुकाएर अहिले छोरो चाहिँ सुतेको छ। हेर्नु यस्तो रुमको यस्तो हालत छ, के गर्नु, केही खराङ खुरुङ गऱ्यो भने उठिहाल्छ। ज्वरो आइरहेछ 103, 103। निको खुवाएको थियो, अघि खुवाएको थियो, हिजो खुवाएको। अनि बाजेले त किन खुवाएको त औषधि भन्नुभयो, अनि यस्तो गाह्रो भइरहेछ भनेर अहिले नि खुवाइदिएको। के गर्नु त है, त्यस्तो ज्वरो आइरहेछ, बिजोग भइरहेछ, अनि त्यति पनि नलाउनु त। उठिहाल्यो भने लास्ट रुन्छ कि फेरि। भात तरकारीहरू पनि पकाएन मैले त, हिजो बेलुकाको अलिकति रहेछ। प्रज्वल बिहानैदेखि काममा गइहाल्यो, हिजो बेलुकाको तरकारी पनि रहेछ, भात पनि रहेछ, त्यही खाइदिएँ अलिकति तताएर। छोरोले केही खाँदैन, दुध बाहेक, दुध दिने मात्रै हो, केही खाँदैन भने केही बिस्कुट सिस्कुट ल्याएर दिँदा नि खाँदैन, केही भनेको केही नै कि साथीहरू, केही यस्तो तनाव भएर न बच्चाले केही खाइदिन्छ न के है। बाउ चाहिँ काममा गएछ, टाउकोमा चाहिँ जुम्रा पऱ्यो हो कि के हो, यस्तो चिलाएको छ। जुम्रा छ कि हेरिदेऊ न भनेको, अबि तिम्रो त लिखाइ लिखा रहेछ भन्छ यार टाउकोभरि, यो हो कि यस्तो चिलाएको अनुसार त। तर म यो काठमाडौँमा बस्ने निर्णय मेरो गलत जस्तो लाग्यो यार। यत्रो रुम लियो, रुम बस्यो, यस्तो सामानहरू जोड्यो, हुन त आमा बाउले पैसा लिन आइज, म त्यहाँसम्म पुर्याउन आउँछु, पैसा छैन भने भनिरहेछ। आमा बाउ मात्रै कति चलाउनु त है पैसा, त्यत्रो पैसा कमायो बुढाबुढी मिलेर, त्यो पैसाहरू कता गयो के गयो केही थाहा छैन साथीहरू। लास्ट पैसा नहुँदा जतिको पीडा त केही नहुने रहेछ। बर्खा बेला न उसको काम हुन्छ मजाले, न मैले काम गर्न सक्नु, छोरो यस्तो छ। तर यो केही वर्ष मात्रै हो, 1-2 वर्ष, त्यसपछि त छोरो यसो स्कुलमा हाल्यो भने त काम गर्न पाइहाल्छ नि होइन। अब त्यसपछि चाहिँ तर पैसा नहुँदा जतिको टेन्सन चाहिँ अरू केही होइन रहेछ। पैसा नहुँदा र पैसा नहुँदाखेरि आफ्नो बच्चा बिरामी हुनु त्यस्तो क्या। बरु पहिला पहिला क्या हाम्रो आमा बाउहरूले उनीहरूको पेट नभराइकन हाम्रो पेट भराएर कसरी गुको लुगा पिसाबको लुगा एक झोलामा बोकेर बच्चा च्यापेर हिँड्थ्यो होइन, हिँड्थ्यो रे। अब त्यो सुन्यो भने हामीलाई कहानी लाग्छ, अनि अहिले हामीलाई परिरहेछ हो रहेछ जस्तो लाग्छ कि कसरी हुर्कायो होला। झन् म त कति बिरामी भएको भन्छ, जन्मिएदेखि सुक्दै सुक्दै गएको रे, कति बिरामी भएको रे म भन्छ। मैले छोरोलाई कति बिरामी भएको, यो कति बिसन्चो मात्रै भएको भन्यो भने तँ झन् जन्मेदेखि त्यस्तो भएको, हामीले कसरी हुर्कायो होला तँलाई भनेर मलाई झन् गाली गर्छ है साथीहरू। मेरो चाहिँ फेरि पीडा मनमा छ होइन, त्यसपछि दाहिने आँखाबाट चाहिँ बरर आँसु झरेर आउँछ कि त्यत्तिकै नै क्या, रुन्छु नभन्दा नि यस्तो तुरुरु झरिरहन्छ। अहिले झरेको छैन, अहिले मेरो छोरो अहिले सुतिरहेछ, शान्त छ, अहिले ठिक हुन्छ भन्ने आश छ। त्यही भएर म आज बुधबार केही हुँदैन नि त, अनि भोलि सोच्नु पर्ला के गर्छ, के सोच्नु पर्ला होइन, सोचिसक्यो भोलि त लाने नै हो। अनि हस्पिटल लाने बेथा होइन, हस्पिटल किन लानु पर्यो भनेर भन्छ सबैले है। तर हस्पिटल नै चाहिँ लगेको छैन, मेडिकल चाहिँ 2-3 चोटि नै लगिसक्यो। अनि अस्ति घर जाँदाखेरि त ठिक भएर आएको थियो, 2-3 दिन ठिक भएको थियो, त्यसपछि फेरि त्यस्तै भयो क्या। बाउमै टेन्सनमा छ यार, पैसा नभएको पीडा त्यस्तै। अनि अहिले चाहिँ म किन बसेँ होला, रुम आएर के रुम लिएर किन बसेँ होला, यहाँ नबस्या भए हुने रहेछ। फेरि मान्छेहरू यस्तो छोरो बिरामी भइरहेछ, एकल गरेर के भइरहेछ, कस्तो भयो भनेर सोध्दैन मान्छेहरू। यस्तोसम्मको निष्ठुरीहरू पनि हुन्छ मान्छेहरू। म त यस्तै हो। हिजो चाहिँ छोरालाई उता बाजेका लानुपर्छ भनेर सोचेको थिएँ होइन, अनि त्यही भएर मैले प्रज्वललाई काम पनि नपठाएको, प्याक हुन्छ अरे छिटै जानुपर्छ बाजेका, अनि भरे ढिलो हुन्छ हामीलाई, रात पर्छ भनेर मैले नजाऊ न त भनेको, अनि ऊ पनि गएन। अनि आमामा कत्रो पानी परेको भने अब निस्किन मात्रै लाग्थ्यो, अब जसरी पनि जानै पर्ने छ, छातै उडाएर जाउँ कि के हो भन्ने सोचेँ। छाता उडेर त हुँदैन, त्यो हावा आयो भने छाता उडाइहाल्छ, यताउता बाङ्गो टिङ्गो पानी परिरहेको रहेछ भने सबै भिजिहाल्छ नि त। अब हामी दुईजना भिज्दा त फरक परेन, बच्चा भिज्यो भने चाहिँ गाह्रो हुन्छ नि त। अनि त्यही भएर अनि बाइक पनि वर्कसपमा राखेको रहेछ कि फेरि बनाउनलाई, के पो भएको थियो, पछाडिको ब्रेक नभएको, अनि त्यो नतानेको के के भन्दै वर्कसपमा राखेको रहेछ होइन। अनि गयो, म बाइक हेरेर आउँछु है भन्यो, मेरो मोबाइल लगेको थियो, एकछिनमा आउँछु भनेर। अनि मैले फोन गरेको, कहाँ हो भनेको, अनि आउन लागेको म अरे। अनि उता क्यारम खेल्ने ठाउँ छ क्या, अनि क्यारम खेलेर होला भनेर म सन्केर गएको थिएँ होइन, छोरो लगेर, त्यहाँ छैन रहेछ। अनि छोरो र म त्यहाँ सडकको डिलमा यता त्यो बार लगाएको छ, त्यो बारमा छोरोलाई छाता उडाएर त्यहाँ हिँडाइरहेको थियो, खेलाइरहेको थियो। अनि पछि आएछ, पछि बाइक लिएर आएछ साथीहरू, बाइक चाहिँ लिएर आएछ, तर मेरो मोबाइल त्यहाँ राखेर बाइक लिएर आएको रहेछ, किनभने पैसा तिर्नुपर्छ नि त, अनि पैसा छैन हामीसँग। त्यो वर्कसपमा बाइक बनाएको त पैसा नतिरिकन त कहाँ आउन पाइन्छ र नि साथीहरू। त्यही भएर मेरो मोबाइल राखेछ। हामी दुईजना रुम आयो, रुम आइसकेर फेरि उसको मोबाइल लगेर गएर मेरो मोबाइल लिएर आएको साथीहरू। अनि मेरो मोबाइल लिएर आयो, अनि त्यसपछि बाइक लगेर हामी बाजेका गयो। बाजेका गएर आएर त 6:30 बजे हो कि कति बजीतिर यहाँ आइपुगेको। अनि म त एकछिन पढाउ गर्न जान्छु रे, अनि गएछ ऊ। अनि गएछ खै 200-300 कति ल्याएको हो, मान्छे भेट्दैन के के भन्दै थियो। अनि त्यसपछि त्यति भनिसकेपछि चाहिँ आउँदाखेरि चाहिँ फेरि बाइक राखेर मोबाइल लिएर आएको रहेछ साथीहरू। अहिले हाम्रो कन्डिसन त्यस्तो छ, भन्यो भने मान्छेहरूले बेइज्जत गरेको भन्ला, बेइज्जत गरे आफ्नै बेइज्जत गर्यो भन्ला, तर यो बेइज्जतको कुरा होइन साथीहरू, यो रियालिटी। मजाले खेलेको हेर्नु नि साथीहरू, अहिले चाहिँ मजाले खेलिरहेको छ कि। सुरु नहो है, प्लिज प्लिज सुरु नहो है छोरो। लु उठी गर, खेलिरहेको थियो अहिले फेरि क्या गर्यो। यस्तै हो बेला बेलामा यसको के दुख्छ हो, पेट दुख्छ कि के दुख्छ, यस्तै भयो। हाँसेको नदेखेको धेरै दिन भएको थियो, अहिले हाँस्दैछ परै। हाँस यी गर, हाँस हाँस, ला त्यस्तो नगर न, हाँस त छोरो, लु हाँस। धेरै दिन भयो तिमी नहाँसेको, मेरो पुन्टु हाँस। यस्तै हो यो। आउनुहोस् आउनुहोस्, माथि उठ्नुहोस्, या उठ्नुहोस् उठ्नुहोस्। यसरी नै बित्दैछ मेरो जिन्दगी दिनहरू। लु आ जे जे गरे नि गर, म केही भन्दिनँ। यतिको खेल्न लागिरहेछ, म त यतिमै खुसी हो। जे जे खेले नि खेल भाइ। यता छेउमा चाहिँ नजाऊ, लड्छौ। जे जे गरे नि गर। लु आम्मै, गिरिङ गिरिङ भयो, गिरिङ गिरिङ। टिका लिएर आयो साथीहरू, टिका टिक्की गर्ने, हस् टिक्की गर्ने, उठी गर ल, टिक्की गर्ने, हस् उठी गर न पहिला। कालो टिका लिएर आएछ, टिका लगाऊँ भनेर। म त अघि भर्खर खाना खाएको होइन, अनि फेरि भोक लाग्यो भनेर म चाहिँ पास्ता उसिन्दै थिएँ, यो पास्ता खानु पऱ्यो भनेर होइन, यो खानु पऱ्यो पकाएर भन्दाखेरि त छोरोले हग्दिएर है यत्रो लुगा धुनुपर्ने भयो नि, ओछ्यानमै थियो। अहिले डाइरिया भइरहेछ नि त, अनि हगेको सुलुलु यहाँबाट झरेछ क्या, अनि ओछ्यानभरि पऱ्यो क्या। अब लुगा धोएर सुकाउनु पर्ने हुन्छ यहाँको नि, त्यो बाहिरको त सुक्यो नि होला। घाम चाहिँ यस्तो चर्को छ अनि सुक्दैन त है साथीहरू, हेर्नु बाहिर जाऊँ भने पनि कहाँ जाने, यस्तो छ। त्यहाँको पैसा चाहिँ च्यातिला। अहिले चाहिँ यसरी खेलेँ क्या। म चाहिँ अब भोक लाग्यो, पास्ता खान्छु, चाउचाउ एउटा नै हाल्छु, यसले नपुग्ला जस्तो लाग्यो भने। हिजो नि खाएको थिएँ हामीले, एकदम मिठो भएको थियो यार, एकदम मिठो भएको थियो हिजोको नि। छोरालाई चाहिँ उसिनेको दुई चारवटा दियो होइन, अनि त्यसपछि चाहिँ हामी दुईजनाले खायौँ। अहिलेको मेरो छोराको पारा यस्तो छ है साथी। अब छोरो छोरो हुन्न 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 हुन्न, अबुई हुन्न भने त म त्यहाँ आमै मेरो चार्जर फुस्काइहाल्यो, अब मेरो चार्जर फुस्काइहाल्यो, हुन्न मा कस्तो नटेर्ने बच्चा यार। के फाल्यो त्यो भित्र गले के छ र हौ जिन्दगी। आऊ यता आऊ है। बल्ल खेल्न थालेको छ, खेल्न थालेपछि मनमा शान्ति पाउँछ फेरि। जति रोएको छ रोएको छ, आमामा न्यार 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 न्यार। म सँगसँगै पानीमा खेलाएर भए पनि मैले लुगा धोएँ बल्ल बल्ल, त्यो अघि आँची गरेको कपडाहरू यार। हट म त आऊ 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 यता आऊ आऊ, हेलो गर्ने आऊ। ओ अँ मेरो छेउमा आइपुगिसक्यो भने हेलो गर्ने भनेको त। ऊ अब सुरु भयो फेरि यत्तिकैमा। ल बुबु खाने, बुबु होइन, मोबाइल चाहियो पराईलाई, चुप्प गर्ने। वा पेट फुट्यो मेरो, पेट फुट्यो बाबा, पेट पेट पेट। साथीहरू भट्ट गर्ने हो आया।
हेर्नु यहाँ यस्तो। आया आया, but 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 put आया ओ यहाँ आऊ त, यहाँ आऊ। आयामा, यता त पानी पर्न लागिसक्यो साथीहरू। यहाँ कस्तो अँधेरो भइरहेको छ मौसम नै। यहाँ पानी पर्न लाई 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 सक्यो। छोरो चाहिँ अहिले चाहिँ मजाले खेलिरहेछ। आहा, डुलाउन लगेको मैले ऊ तलतिर होइन, अनि त्यहाँ पनि खेलिरहेको थियो। त्यहाँ बिरालो थियो क्या, अनि बिरालोसँग एकछिन खेल्यो। बिरालोले तिखार दिने रहेछ, अनि रोको रोकै गऱ्यो। त्यसपछि आएँ मैले। यो मेरो जुम्रा पऱ्यो, कति चिलायो के भन्दै थिएँ नि साथीहरू। त्यो जुम्रा त टन्नै परेछ त, अनि ठुल्ठुलो मात्रै तिन चारवटा, भर्खर भर्खरकोहरू त सात आठवटै। आफै मैले हिजो प्रज्वललाई कस्तो टाउको चिलाएँ हेरिदेऊ न भनेको, अनि के हो तिम्रो त लिखा टन्नै रहेछ त भनेको। मैले पत्याएको थिएन कि उसले मलाई जिस्किरह होला भन्ठानिरहेको थियो लिखा छ भन्दाखेरि होइन। अनि मैले पत्याएको थिएन क्या। अनि आज कस्तो चिलाएको मेरो टाउको भनेर ऊ तलको दिदीको छेउमा भनिरहेको थिएँ होइन। अनि दिदी आएर हेरिदिएको त अबै जुम्रा त भेट्यो दिदीले त। अनि त्यसपछि जुम्रा झार्ने काइँयो हुन्छ नि त सानो त्यो, अनि त्यसले कोरेको मैले है। अबुई जुम्रा त टन्नै आयो मलाई त। मान्छेहरूले भन्छ नि ऋण हुन लाग्दाखेरि जुम्रा पर्छ भनेर, हो त्यस्तै त्यस्तै फिल आइरहेछ। मेरो कन्डिसन त्यस्तै छ नि त, अनि त्यही भएर मिल्दै मिल्दै गइरहेछ। अहिले चाहिँ अलिक शान्त भइरहेछ। त्यत्रो त्यत्रोले टोकिरहेको रहेछ त। अनि पो म चाहिँ चाया पऱ्यो, मेरो टाउको यसरी चिलाउँदैन थियो, एक्कासी कसरी चिलायो भन्दा यी नुहाएको नुहाइ गर्थ्यो भने। अनि कुरा अर्कै रहेछ। आमै, त्यो पैसा त कहाँ त्यसरी फाड्ने हो त छोरो, दिनुहोस् मम्मीलाई। ओ स्याबास, यहाँ राख्ने हस्, हुत्त गर्नुपर्छ हस्, यहाँ राख्नुपर्छ। पैसा च्यात्नु हुँदैन ल, चक्लेट खानुपर्छ नि त। त्यही हो, मलाई जुम्रा परेछ साथीहरू। पहिला पहिला जुम्रा हेर्छु भनेर आमाहरूले यस्तरी तानी तानी जुम्रा हेराउँथ्यो। अहिले जुम्रा हेरिदिने मान्छे को छ होला भनेर खोजिरहेको छु म यार। छ्या, यत्रो बुढी भएको मान्छेलाई नै जुम्रा पऱ्यो भने अचम्म परिरहेको छु म, सक छु म यार। पानी पनि परिहाल्यो साथीहरू, यतातिर त यत्रो ठुलो पानी पऱ्यो यहाँ। ठ्याक्क भर्खर 2 बजिरहेको छ, हेर्नु पानी यहाँ बर पानी कत्रो पऱ्यो। ल साथीहरू, भिडियो चाहिँ यतै इन्ड गर्छु म होइन। अब भ्लग कहिले बनाउँछु नि थाहा छैन। अन्तिमसम्म हेरिदिनु भएको भए मिठो कमेन्ट छोडिदिनु होला, अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सनु होला साथीहरू। माया दिनु, सपोर्ट गर्नु होइन, त्यही हो, अरू त के भन्नु छ र होइन। Bye bye guys.